प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गरी प्रशंसा पाएकी प्रधानमन्त्री सुशीला कार्की विवादमा मुछिएकी छन्। अन्तरिम सरकारको अवधि सकिनै लाग्दा आफ्नो प्रमुख स्वकीय सचिवलाई गरेको राजनीतिक नियुक्ति र गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिसको विषयलाई लिएर प्रधानमन्त्री कार्कीको चौतर्फी आलोचना भएको छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारले जेनजी आन्दोलनको धज्जी उडाएको छ। आइतबार सुशीला कार्कीको नेतृत्वको सरकारले प्रतिनिधि सभा निर्वाचन सम्पन्न भई नयाँ सरकार आउनै लाग्दा कामचलाउको अवस्थामा स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई अन्तर्राष्ट्रिय अनुदान प्राप्त गर्दै आएको राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्ति र बहालवाला गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न सिफारिस गरेको विषयले व्यापक आलोचना भएको छ। जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान चरितार्थ गर्न सरकारको नेतृत्व तलिन बनेको राजनीतिक विश्लेषण हुन थालेको छ।
नियुक्ति गर्नु नै पर्ने मान्छे थियो, आवश्यक थियो भने अब प्रधानमन्त्री बन्ने जो बन्नुहुन्थ्यो उहाँले गर्नु पर्थ्यो। उहाँले छोड्दा छोड्दै दुई ठाउँमा चाहिँ हालिदिइहालौँ न भनेर स्वाट्ट घुसाउनु भयो। यसले गर्दाखेरि चाहिँ जुन जोगी आए पनि कान चिरिएको जस्तो जस्तो लाग्यो, त्यो सुन्न मलाई मन थिएन।
जेनजीहरूले वर्षौंदेखि देशमा नातावाद, कृपावाद र चाकडीकै भरमा सत्ता र शक्तिमा पुग्ने प्रवृत्ति मौलाएको र यस्ता प्रवृत्ति अन्त्य गर्न माग गर्दै भदौ 23 र 24 गतेको आन्दोलनमा 76 जनाको मृत्यु भएको थियो। त्यसकै बल र आडमा बनेको अन्तरिम सरकारले जेनजीको एजेन्डा विरुद्ध काम गरेको भन्दै चौतर्फी आलोचना भएको छ।
आत्मकेन्द्रित अवसरवादको, नातावादको, परिवारवादको फेरि पनि उहाँले बीजारोपण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका अब आउने सरकारका माननीयहरूलाई उहाँले फेरि पनि यही कालो पथमा अथवा भ्रष्टाचारको पथमा अथवा नातावादको पथमा हिँड है भनेर दिशानिर्देश गर्न भ्याउनुभयो भन्ने अर्थमा
सर्वोच्च अदालतमा कम्प्युटर अपरेटरको भूमिकामा रहेका आदर्श श्रेष्ठलाई स्वकीय सचिव पिए बनाएकी प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गरेपछि पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, महावीर पुन, जेनजी अभियन्ताहरू रक्षा बम, तनुजा पाण्डे लगायतले सार्वजनिक रूपमा नै आलोचना गरिरहेका छन्। चुनाव सम्पन्न गराएर प्रशंसा पाइरहेकी प्रधानमन्त्रीले आइतबार गरेको सानो निर्णयले अन्तरिम सरकारलाई गलपासो बनेको छ। सुशासन भ्रष्टाचारको अन्त्यको नारा घन्काउने सरकारको कदमले नयाँ र पुराना नेतृत्वमा फरक नहुने साबित गरेको छ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ पारस श्रेष्ठ, काठमाडौँ।